म हार्दिक अनुरोध गर्छु। र चाहेँ अब म यहाँहरू सबैलाई यो विभिन्न विधाबाट दखल राख्ने हाम्रा विज्ञ समूहहरू, विद्वान र यो अभियानमा हामीसँग विगत लामो समयदेखि जोडिएर अथवा एउटा रणनीतिक एउटा कार्यशाला हामीले गर्न गइरहेका छौँ। त्यसमा आउनुहुने सम्पूर्ण काठमाडौँदेखि अथवा अरू विभिन्न जिल्लादेखि आउनुहुने सबैलाई म यथास्थानमा आसन ग्रहण गर्न। यसै गरी आज यो विषयलाई स्पष्टसँग।
वास्तवमा गैँडाकोट नगरपालिकाले विगतका वर्षहरूमा हाम्रो यो ठाउँमा एउटा विश्वविद्यालय स्थापना गर्न सक्यौँ भने यो गैँडाकोट नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्न सकिन्छ भन्ने हिसाबले हामीले विगतका वर्षहरूमा यो नेपाल विश्वविद्यालय स्थापना गर्ने कुरालाई नीतिगत रूपमा नगरसभाबाटै हामीले नीति तथा कार्यक्रममा नै राखेर अगाडि बढ्दै आयौँ। र हामीले विश्वविद्यालय स्थापना गर्ने क्रममा हाम्रो गैँडाकोट नगरपालिकाको वडा नम्बर 10 मा रहेको वन क्षेत्रको जग्गा, वडा नम्बर 11 मा रहेको वन क्षेत्रको जग्गा र वडा नम्बर 18 मा रहेको वन क्षेत्रकै जग्गा र अहिले नै जग्गाहरू, यो जग्गाहरूलाई हामीले यो विश्वविद्यालय स्थापनाका लागि प्रयोग गर्न सक्छौँ भन्ने हिसाबले हामीले यो काम गर्नुपर्छ भनेर हामीले निर्णय गर्दै आयौँ। तर हामी नगरपालिकाले मात्रै यो कामलाई अगाडि बढाउन सक्ने अवस्था रहँदैन पनि र त्यो क्षमता हामीले त्यो क्षमता पनि राख्दैनौँ होला। तर हामीलाई यत्रो विद्वत प्राज्ञिक टिमले बारम्बार यहीँ आएर हाम्रा ती विकट वडाहरूमा फिल्डमै गएर हेरेर हामीलाई हौसला दिनुभएको छ र यो काम हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
विद्यालयलाई अगाडि बढाउनुपर्छ र प्रदेशले योभन्दा पहिले प्रदेशको विश्वविद्यालयको रूपमा यहाँ गण्डकी विश्वविद्यालयलाई सञ्चालन गरेर अगाडि बढिरहेको सन्दर्भमा यो जनस्तरबाट विज्ञहरूबाट जुन एउटा परिकल्पना गरेर यो विश्वविद्यालयको अवधारणा अगाडि आयो र भोलिका दिनमा यो विश्वविद्यालय हाम्रो देशको, हाम्रो प्रदेशको, देशको मात्र नभइकन एउटा विश्वलाई नै आकर्षण गर्ने, बाहिरी देशका विद्यार्थीहरू समेत आकर्षण गरेर अगाडि बढ्ने परिकल्पनाका साथ जो अगाडि बढेको छ, यस अभियानमा सफलता मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विश्वविद्यालयको जग्गा प्राप्ति, भौतिक निर्माणका कुराहरूदेखि लिएर विश्वविद्यालय अगाडि बढाउने सन्दर्भमा प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारको एउटा हैसियत र क्षमता अनुसार एकदम हामी तपाईँहरूको साथमा रहने पनि म यहाँहरूको सामुन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हाम्रो गैँडाकोट नगरपालिकाको नगरसभामा छलफल हुँदाखेरि हाम्रो यो ठाउँलाई चाहिँ नि शिक्षाको क्षेत्रमा केही गर्नु पर्यो भन्ने छलफलबाट सुरु भएर पछि एउटा विश्वविद्यालय मात्रै होइन, यसलाई एउटा विद्यावत सहर अथवा नलेज सिटी भन्ने नै निर्माण गर्नुपर्छ भन्ने एउटा परिकल्पनाबाट चाहिँ त्यसरी सुरु भएको हो। पछाडि त्यो छलफलमा हुँदाखेरि यो विश्वविद्यालयको कुरा त गऱ्यौँ हामीले, वास्तवमा यो विश्वविद्यालय सम्भव छ कि छैन भन्ने कुराको लागि एउटा सम्भाव्यता अध्ययन गर्न एउटा कार्यदल पनि बन्यो। त्यो कार्यदलले चाहिँ 3-4 महिनापछि गैँडाकोटमा विश्वविद्यालय निर्माण गर्न सम्भव छ, हामी गर्छौँ, हामी चाहिँ नि यसमा चाहिँ नि प्रतिबद्ध छौँ र त्यो प्रतिबद्ध मात्रै छौँ होइन, विश्वविद्यालय निर्माण गर्नको लागि हामी जग्गा पनि पर्याप्त मात्रामा चाहिँ उपलब्ध गराउँछौँ भन्ने कुरा उहाँहरूले त्यति बेलादेखि नै एउटा प्रतिबद्धता जन्माइसक्नु भएपछि हामी जो प्राज्ञिक क्षेत्रका साथीहरू छौँ उहाँहरू चाहिँ उहाँहरूको त्यो अठोट, उहाँहरूको त्यो प्रस्ताव र उहाँहरूको त्यो आकाङ्क्षालाई साकार पार्ने सिलसिलामा हामीहरू चाहिँ जोडिन आयौँ। अब त्यसदेखि पश्चात औपचारिक अनौपचारिक धेरै भेटघाट, धेरै छलफलहरू भए। हामीले दुईटा, एउटा यही ठाउँमा एउटा वार्षिक परामर्श बैठकहरू पनि गऱ्यौँ, जसमा यो हाम्रो प्राज्ञिक क्षेत्रका साथीहरू, गैँडाकोट नगरपालिकाका पदाधिकारीहरू तथा जनसमुदाय जनप्रतिनिधिहरू, नागरिक अगुवाहरू लगायतका र अन्तर्राष्ट्रिय विभिन्न विश्वविद्यालयका विज्ञ साथीहरू कै एउटा चाहिँ नि संयुक्त बैठकबाट चाहिँ विभिन्न कुरामा छलफल भयो। कस्तो बनाउने, कस्तो विश्वविद्यालय बनाउने, के पढाउने, कस्तो पढाउने भन्ने बारेमा व्यापक छलफल भएर चाहिँ हामीले निष्कर्षहरू निकालिराखेका थियौँ। अब हामीले पोहोर चाहिँ नि यहीँ भेटघाट भौतिक रूपले नै भेटघाट गरेरै छलफल गर्ने भन्ने सोच थियो, तर त्यो चाहिँ नि यो कोभिडको कारणले त्यो सम्भव हुन सकेन। त्यो सम्भव हुन नसकेको अब यसपालि चाहिँ त हामी त्यसरी नै भेटघाट गरेर गरौँला भनेको, यसपालि पनि कोभिडले हामीलाई छोडिसकेको अवस्था रहेन। त्यसकारण त्यो बैठक चाहिँ, परामर्श बैठक चाहिँ यो नोभेम्बर महिनाको 13 र 14मा हामीहरू फेरि यो भर्चुअल माध्यमबाट, आजकल जुम भन्ने छ, त्यो प्रविधिबाट नै गर्ने भन्ने सोचिराखेका छ। कार्यशाला चाहिँ अहिले हामीहरूले गैँडाकोट नगरपालिकाको एक प्रकारको अगुवाई, गैँडाकोटमा बसोबास गर्ने जनसमुदायहरूको चाहिँ सरसहयोग, हामी यो प्राज्ञिक समूहमा बसेर यसमा चाहिँ अलिक क्रियाशील भएका साथीहरू र हाम्रो यो प्रयत्नलाई धेरै ठुलो सद्भाव राख्ने र सहयोग गर्न चाहने एउटा ठुलो चाहिँ नि समूहको सबैको प्रयत्न र चाहिँ सहयोगबाट अहिले नेपाल सरकारले 6-7 महिना अगाडि यसलाई एउटा कानुनी हैसियत पनि प्रदान गरेको छ। विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति भनेर चाहिँ त्यो गठन पनि गरिदिएको छ एउटा विधिसम्मत ढङ्गले, र त्यसमा चाहिँ काम गर्नको लागि एउटा समितिमा बसेर काम गर्न, नेतृत्व दिन एउटा समितिको नियुक्ति पनि भइसकेको छ। र उनीहरूले चाहिँ त्यो उसमा ठ्याक्क कामहरू चाहिँ को एउटा सूची पनि दिएका छन्। यो समितिले चाहिँ यो गरोस्, जग्गाको बारेमा यो गरोस्, नेपाल सरकारसँग समन्वय गरोस् जग्गा प्राप्तिको लागि। यो विश्वविद्यालय भन्ने कुरा चाहिँ नि ऐनद्वारा मात्रै स्थापित हुने हुनाले त्यो ऐनको मस्यौदा पनि तयार गरोस्। अब पाठ्यक्रमहरू पनि कस्तो खालको पढाइहरू गर्ने हो, के के पढाउने हो, त्यसको पनि एउटा तय गरोस्। विद्यार्थीहरू छान्दाखेरि कुन कुन आधारमा छान्ने त्यस्तो कुराको पनि तय गरोस् भनेर एउटा लामो चाहिँ नि कार्यसूची चाहिँ उहाँहरूले त्यो विकास समितिको गठन आदेश भन्छौँ हामीहरू, त्यो गठन आदेशमा चाहिँ उल्लेख गरिएको अवस्था छ। र यो तोकिएको जिम्मेवारीलाई पुरा गर्ने सिलसिलामा अहिलेसम्म हामीले छलफल गरेको एउटा निष्कर्ष निकालिएको पनि एउटा सन्दर्भ छ। त्यो दुइटैलाई मिलाएर अब हामी चाहिँ नि यो विश्वविद्यालयको जुन हाम्रो सपना छ, एउटा साझा सपना, त्यसलाई साकार गर्नको लागि चाहिँ कसरी जाने हो त अब भन्ने बारेमा चाहिँ अलिकति चाहिँ हामीले यसपालि 3 दिन बसेर अलिकति एउटा हाम्रो नेपालीमा अभिव्यक्ति पनि छ, कसै कसैले कम्मर कसेर लाग्ने भन्छन्, कसै कसैले टुप्पी कसेर लाग्ने भन्छन्। त्यसको सार तत्त्व, त्यसको भाव तपाईँहरूले बुझिहाल्नुहुन्छ। हामी कति खट्ने हिसाबले अलिअलि अलिअलि मिल्यो भने बाज्ने पनि आफूआफूमा, तर यो राम्रै कुराको लागि त्यहाँ विचार विमर्श हुँदाखेरि कहिलेकाहीँ अलिकति चाहिँ तर्क वितर्क पनि होला। यो प्राज्ञिक जगतमा त्यस्तो हुने पनि गर्छ र तपाईँहरू यो
किन चाहियो भन्ने प्रश्न छ। त्यो प्रश्नको पनि जवाफ त दिनैपर्छ हामीहरूले। आओस्, यहाँभन्दा अगाडि पनि विचारहरू आइसकेका छन्, तथापि प्रबुद्ध व्यक्तिहरूमा आफ्ना आफ्ना दृष्टिकोणहरू हुनु स्वाभाविक कुरा हो र ती दृष्टिकोणहरू कहिले कहिले टकराव पनि गर्छ। त्यो टकराव गर्दाखेरि कहिले कता पुगिन्छ, कहिले कता पुगिन्छ, मेलो पाइँदैन। त्यस्तो किसिमको परिस्थिति पनि भइरहेको हुन्छ। यो एउटा प्रविधि छ, त्यो प्रविधिले यी सबैका विचारहरूलाई सम्हालेर लिएर गएर एउटै बाटोमा हिँडाउनको एउटा कोसिस गरिँदैछ। जसरी यो नारायणी नदीले सबै नदीको पानी समेटेर ल्याएको छ नि, त्यसरी नै यो विधिले पनि सबैको विचार चाहिँ समेटेर लिएर जान्छ।
मकानी कुरा आयो, मैले एक वचनमै ल म पनि सहभागी हुन्छु यो यज्ञमा भने, तथापि मेरो यसमा न कुनै अनुभव छ, न म प्राज्ञिक व्यक्ति हो, मैले शिक्षण पेसा गरेको छैन, मलाई शिक्षण पद्धति के हो थाहा छैन त्यति राम्रो। म पुरानो कर्मचारी सडकमा हिँड्दा हिँड्दै बुद्धिजीवी नै भएको के के भएको थाहा छैन। तर यो विषयमा म अर्जुनलाई बारम्बार भन्ने गरेको छु, म तपाईँको साथमा छु। मेरो बुद्धि विवेकले भ्याएको कुरा गर्ने हो। त्यसका प्राविधिक धार्मिक शिक्षण सम्बन्धी मेरो ज्ञान सीमा धेरै कम छ। त्यति हुँदा हुँदैन म आज किन यहाँ उपस्थित छु र यसमा किन लागेको छु भन्ने एउटा कुरो म भन्न चाहन्छु। आफ्ना विगतका जति 40, 50, 60 वर्षका अनुभव विभिन्न क्षेत्रमा राख्दा र मुलुकको अहिलेको नै अवस्था हेर्दा हामी विभिन्न के कारणले हो, कसो हो, के हो भन्ने राजनीतिक क्षेत्र, गैर राजनीतिक, सामाजिक क्षेत्र, प्राविधिक क्षेत्र अनेकौँ विश्लेषण गर्छौँ। त्यो विश्लेषणमा जुन निष्कर्ष हामी निकाल्छौँ त्यसमा केही तथ्य पनि हुन्छ। तर सारमा मलाई चाहिँ के लाग्छ भने हाम्रो शिक्षा शिक्षणमा ठुलो कमी छ। भने मतलब यहाँ लिटरेसी रेट कम भयो वा स्कुल छैनन्, कलेज छैनन्, बिए पिएचडी गर्ने, एमए गर्ने मान्छे सीमित भए भन्ने मैले खोजेको होइन, त्यो पनि केही मात्रामा छ। तर पिएचडी किन गर्ने, एमए किन गर्ने, त्यत्रो ठुल्ठुलो पढाइ किन गर्ने भन्ने बारेमा एउटा सामूहिक हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ छैन कि, अथवा विश्वविद्यालयहरूले त्यो दिएनन् कि, हाम्रो करिकुलमबाट त्यो आएन कि, हाम्रो पेडागोजीको जुन तौर तरिका छ त्यसमा कमी कमजोरी रह्यो कि भन्ने मलाई लाग्छ। किनभने जुन प्रकारको एउटा अभाव हामी खड्किन्छ प्रत्येक क्षेत्रमा, एउटा निष्ठाको कमी देख्छु म, लगनको कमी हाम्रो अनुभव छ, इमान्दारीको कुरै नगरौँ होइन। ती सब कुरा व्यक्तिगत स्तरमा अलिअलि छिटपुट सबै ठाउँमा हुन्छ, तर सामूहिक तौरमा राष्ट्रिय स्तरमा नै निकास नपाउने जस्तो कहाँ हेर्ने त हामीले? अब उपचारको निम्ति कहाँ खोज्ने हो त? राजनीतिक नेतृत्वमा खोज्ने हो कि समाजमा खोज्ने हो कि अहिले हाम्रो सङ्घीय व्यवस्था छ, प्रदेशबाट जिल्ला गाउँपालिकाहरूबाट आउँछ कि भन्ने बारेमा हामी अन्यलमा छौँ क्या। त्यसैले मैले जानेर नजानेर एउटा मनमा चाहिने भित्र घोटिराखेको कुरो चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो शिक्षामा अब एकातिर प्राविधिक शिक्षा छ, प्राविधिक मध्ये पनि तपाईँको अब इन्जिनियरिङ, डाक्टरी, हाम्रो सबै अब नर्सिङ, स्वास्थ्य सम्बन्धी यता सोसल साइन्सपट्टि नभएको होइन, सब छ, राम्रो छ। तर at the end of the day अनि त्यसबाट प्राप्त गर्ने हामीले एउटा आफ्नो जीवन र जगतको बारेको हाम्रो ज्ञान, अनि त्यस समाज, त्यसमा आफ्नो स्थान, अनि हामीले गर्ने योगदान आदि कुरामा चाहिँ नि हाम्रो बुझाइ कम छ कि, त्यस कारणले हामीले जस्तो सुकै ठाउँमा जिम्मेवारी लिएर बोके भए पनि बसे पनि हामीलेबाट आवश्यक जिम्मेवारी प्रदर्शन गर्न नसकेको हो कि, निष्ठा लगन देखाउन नसकेको हो कि। आखिर पढाइ भनेको त, शिक्षण भनेको त वास्तवमा पेसाको लागि पनि हो।
आजभन्दा 4 वर्ष अगाडि पनि विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर सभाबाट अगाडि बढाइसकेका थियौँ। त्यही बिचमा विद्वत वर्ग सहभागी हुनुभयो र मलाई लाग्छ अहिले नेपाल सरकारले गठन आदेश गरिसके पश्चात यसले एउटा वैधानिकता बाटो पाइसकेको छ। र आजको यो कार्यशाला गोष्ठीकै सन्दर्भमा पनि विभिन्न क्षेत्रको ख्याति प्राप्त विद्वत वर्गहरू सहभागी हुनुभएको छ। मलाई लाग्छ अब गैँडाकोटमा विश्वविद्यालय, नेपाल विश्वविद्यालय परिरहँदा यसका आधारभूत रूपमा राख्न सक्ने विषय विज्ञता के हो भन्ने विचारमा लाग्छ। गैँडाकोट नगरपालिका अन्तर्गत रहेका राजनीतिक दलमा क्रियाशील व्यक्तित्वहरू र यसै कार्यदलमा रहनुभएका साथीहरू पनि यसमा सहभागी भएर आफ्ना विचार सुझावहरू समावेश गर्ने गरी यो कार्यशाला गोष्ठीको आयोजना गरिएको हो। मलाई लाग्छ भोलि बिहान 8 बजेदेखि 8:30 बजेदेखि 3 दिनसम्म चल्ने कार्यशाला गोष्ठीमा गैँडाकोट नगरपालिका अन्तर्गत रहनुभएका विभिन्न क्षेत्रमा ख्यातिप्राप्त साथीहरूले पनि आफ्ना राय सुझावहरू यो कार्यशाला गोष्ठीमा समावेश गर्नुहुनेछ भन्ने आशा विश्वासका साथ त्यो निचोडको आधारमा हामीलाई लाग्छ अहिले वातावरणिक प्रभाव मूल्याङ्कनको कार्यक्रम पनि अगाडि बढिरहेको सन्दर्भमा कम्तीमा छिटोभन्दा छिटो गैँडाकोट नगरपालिकामा विश्वविद्यालय निर्माण गर्ने तर्फमा हामी अगाडि बढ्नेछौँ। मलाई अत्यन्त खुसी पनि लाग्यो, माननीय गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूले भनिसक्नुभएको छ, हामी सक्दो सहयोग गर्न तयार छौँ, पाटोहरू अगाडि बढाउन तयार छौँ भनेर भन्नुभएको छ। त्यसै गरी नेपालमा क्रियाशील रूपमा रहनुभएका सम्पूर्ण राजनीतिक पार्टीका पूर्व प्रधानमन्त्रीज्यूहरू, वर्तमान प्रधानमन्त्रीज्यू समेतले यसको विषयमा सकारात्मक पहल देखाइरहेको हुँदा पक्कै पनि यसले छिटै नै साकार रूप लिनेछ भन्ने आशा विश्वास साथ यो कार्यशाला गोष्ठीमा सहभागी हुनुभएका नेपाल अधिराज्यबाट विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका विद्वतवर्ग र यो कार्यशाला गोष्ठीमा सहभागी हुने सम्पूर्ण महानुभावप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैलाई गैँडाकोटमा स्वागत गर्दै आफ्नो भनाइ राख्दै यो कार्यक्रम यहीँ समाप्त गर्न जानकारी गर्दछु। हस्त।